फिफा वर्ल्ड कप 2026 को लाइभ मोबाइलबाट कुनै पनि शुल्क नतिरिकन कसरी हेर्ने र शुल्क तिरेर कसरी हेर्ने यसको सम्पूर्ण जानकारी आज मैले तपाईलाई यस भिडियो अन्तर्गत दिन गइरहेको छु। यदि तपाई पनि विश्वकप फुटबल मोबाइलबाट हेर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तल सर्चमा क्लिक गरेर माथि सर्च बारमा जानुहोस्। सर्च बारमा गएपछि तपाईले DGO भनेर सर्च गर्नुहोस्। ओपन गरेपछि तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब कन्टिन्यूमा क्लिक गरेपछि अलोमा यहाँ क्लिक गर्नुहोस् र अलोमा क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस गेट सेसन पासमा तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले welcome to DGO भनेर देख्न सक्नुहुनेछ र तल तपाईले देख्न सक्नुहुनेछ मोबाइल नम्बर भनेको छ। अब तपाईले यो एप्लिकेसनलाई मोबाइल नम्बरबाट पनि लगइन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले मोबाइल नम्बर राखेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। यदि तपाईले जिमेल आइडीबाट लगइन गर्न चाहनुहुन्छ भने तल जिमेल आइडीको अप्सन पनि छ। अब यहाँ टच गरेपछि तपाईको मोबाइलमा जति पनि जिमेल आइडीहरू छ यहाँ सो गर्छ। अब यहाँ सिलेक्ट गरेपछि तपाईले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। फर्स्टमा छ फिफा वर्ल्ड कप 2026 सेसन पास भनेको छ, तपाईले देख्न सक्नुहुनेछ। रु 979 को हो यो पास पनि लिन सक्नुहुनेछ। यसमा चाहिँ तपाईले दुईटा मोबाइल चलाउन सक्नुहुनेछ, दुईटा डिभाइस चलाउन सक्नुहुनेछ। यदि तपाई ल्यापटपबाट पनि हेर्न चाहनुहुन्छ, मोबाइलबाट पनि हेर्न चाहनुहुन्छ भने तपाईले फर्स्ट अप्सन तपाईले गेट पास लिन सक्नुहुनेछ। यदि तपाईसँग एउटा मोबाइल मात्रै छ, मोबाइलबाट मात्र हेर्न चाहनुहुन्छ भने तपाईले सेकेन्ड अप्सन आरएस 549 मा तपाईले यसको गेट पास लिन सक्नुहुनेछ। 104 र म्याच तपाईले हेर्न सक्नुहुनेछ यसबाट 3 महिनाको लागि हो। यो तपाईले सजिलैसँग अब गेट पास लिनको लागि तपाईले यहाँ गेट सेसन पास। अब तपाईले पेमेन्ट केबाट गर्नुहुन्छ, खल्ती, इसिवा, त्यसै गरी गेट पे र तपाईले कनेक्ट आइपिएस हो, यी चार अप्सनबाट तपाईले सजिलैसँग यसलाई पे गरेर यो सब्सक्रिप्सन तपाईले लिन सक्नुहुनेछ। जस्तो कि मैले तपाईलाई इसिवाबाट देखाउने छु। जस्ट यसरी इसिवा सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरेपछि तपाईले पे रु 549 भनेर तपाईले तल देख्न सक्नुहुनेछ। यहाँ टच गर्नुहोस्। तपाईले सजिलैसँग यो पैसा तिरेर सब्सक्रिप्सन लिइसकेपछि तपाईले ब्यालेन्स एड गर्नु हो। यसरी तपाईले सजिलैसँग ब्याक गएपछि तपाईको एउटा यस्तो इन्टरफेस आउँछ। जस्ट तपाईले यहाँ वाच नाउमा क्लिक गर्नुभयो भने तपाईले सजिलैसँग फिफा वर्ल्ड कप 2026 को लाइभहरू हेर्न सक्नुहुनेछ शुल्क तिरेर। यो त थियो तपाईले शुल्क तिरेर फिफा वर्ल्ड कप 2026 को लाइभ हेर्ने। अब हो यो वेबसाइटबाट तपाईले गुगलमा सर्च गरेर सजिलैसँग यो वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। र अर्को छ स्पोर्ट FZY भन्ने एप्लिकेसन छ, यो चाहिँ तपाईले क्रोम ब्राउजरबाट डाउनलोड गर्न सक्नुहुनेछ। हो त्यसबाट पनि तपाईले फिफा वर्ल्ड कप 2026 को लाइभ कुनै पनि शुल्क नतिरिकन हेर्न सक्नुहुनेछ। अब यो कसरी हेर्ने यसको सम्पूर्ण प्रोसेस मैले उक्त फेसबुक पेजको लिङ्क मैले यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईले त्यहाँबाट सजिलैसँग फिफा वर्ल्ड कप 2026 बिना शुल्क कसरी हेर्ने भनेर तपाईले जानकारी लिन सक्नुहुन्छ र हेर्ने तरिका पनि तपाईले त्यहाँबाट सिक्न सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ, तपाईले त्यहाँबाट हेरेर चेक। त्यस कारणले गर्दाखेरि कम्युनिटी गाइडलाइन आउने कारणले गर्दाखेरि मैले चाहिँ यहाँ सम्पूर्ण प्रोसेसहरू देखाउन सकिनँ। तपाईले कुनै पनि शुल्क नतिरिकन हेर्न चाहनुहुन्छ भने फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। Thank you for this video watching.